हाम्रो अशोकजी, यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित प्रभातफेरी कार्यक्रमको समापनका अध्यक्ष एवं अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हतुवागढी गाउँपालिकाका उपाध्यक्षज्यू, धरान 15 का अध्यक्षज्यू, धरान 2 का अध्यक्षज्यू, हाम्रो आदरणीय अग्रज पत्रकार दाई हर्ष सुब्बाज्यू, नेपाल पत्रकार महासङ्घका उपाध्यक्षज्यू र यो अनलाइन मिडिया एसोसिएसनसँग आबद्धता जनाउने पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, नमस्कार, अभिवादन टेक्न चाहन्छु। म सर्वप्रथम त यो 31औं विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्पूर्ण मिडियाकर्मी, सञ्चारकर्मी, सम्पूर्ण आदरणीय मित्रहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो प्रेस स्वतन्त्रता भन्ने चिज चाहिँ लोकतन्त्रको जीवन हो, होइन? जहाँ प्रेस स्वतन्त्रता छ त्यहाँ लोकतन्त्र बच्छ र जहाँ लोकतन्त्र बच्छ त्यहाँनिर चाहिँ मात्र यो चाहिँ प्रेस स्वतन्त्रता हुन्छ। त्यसैले गर्दा लोकतन्त्र र प्रेस स्वतन्त्रताको अनुरित सम्बन्ध छ र यो लोकतन्त्रको मर्म र भावनालाई आत्मसात गर्दै प्रेस स्वतन्त्रताको हामीले उपयोग गर्न, सदुपयोग गर्नुपर्दछ। र आज हामी जुन ढङ्गले चाहिँ प्रेस स्वतन्त्रताको हामी उपयोग गरिरहेका छौँ, प्रेस स्वतन्त्रताको उपयोग गर्नु भनेको के भन्दाखेरि समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गरिदिने, नागरिकको भावनालाई बोलिदिने, समाजको भावनालाई बोलिदिने, राज्यलाई खबरदारी गर्ने जिम्मा चाहिँ वास्तवमा चाहिँ प्रेसको हुनेछ। र यो स्वतन्त्रता त्यो ढङ्गको चाहिँ भूमिका निर्वाह गरेको स्वतन्त्रतालाई प्रेस स्वतन्त्रता भनिन्छ होला जस्तो मलाई लाग्दछ। र तपाईँहरूले आज धरानमा यो चाहिँ धरानमा के हुन्छ भन्दाखेरि धरान चर्चामै छ। अहिले हर्ष दाईसँग कुरा भयो, वास्तवमा धरान चर्चै चर्चामा छ। अब हामी फेरि नयाँ नयाँ कामहरू गरिरहेको छौँ क्या धरानले जहिले पनि। सायद नेपालमा यो अनलाइन मिडिया एसोसिएसन नेपाल गठन गरेर पहिलोपटक कोहीले आलोचना गरिरहेछ, कोहीले समर्थन गरिरहेछ, कोहीले के भनिरहेछ, कोहीले व्यापक बहस चलिरहेछ देशैभरि। त देशैभरि बहस चलिरहँदाखेरि अनलाइन मिडियाको चाहिँ एउटा आधिकारिक संस्था निर्माण गरेर जुन ढङ्गले चाहिँ निर्माण गरेर चाहिँ अनलाइन मिडियाका साथीहरूलाई जुन सङ्गठित गर्ने काम चाहिँ यो एसोसिएसनले गरेको छ, यो असाध्यै राम्रो छ। अघि म हर्ष दाईको कुरासँग के सहमत गर्न चाहन्छु भने केही समाजमा विकृतिहरू, अराजकताहरू, पत्रकारिताको धर्ममा मिस्नेहरूलाई कम्तीमा हामी यसरी चाहिँ नि सङ्गठित ढङ्गले अगाडि बढ्यौँ, तिनलाई चाहिँ साइजमा कानुनी दायरामा ल्याएर चाहिँ नि सङ्गठित ढङ्गले मर्यादित ढङ्गले अगाडि बढ्ने वातावरण पनि हामी निर्माण गर्न सक्छौँ यसले नेतृत्व गरेर। त्यसैले गर्दाखेरि आज यो अनलाइन मिडिया एसोसिएसन जुन ढङ्गले तपाईँले गठन गर्नुभयो, तपाईँहरूले चाहिँ सबै मिडियालाई सङ्गठित गर्नुभएको छ। युट्युबवाला च्यानलका साथीहरूलाई सङ्गठित गर्नुभएको छ, अनलाइन मिडियाका साथीहरूलाई सङ्गठित गर्नुभएको छ। यो सङ्गठनले पक्कै पनि राज्यको कानुन, राज्यको सीमा मतलब प्रदान गरेको स्वतन्त्रतालाई सही ढङ्गले उपयोग गरेर तपाईँहरूको टिमलाई सङ्गठित गर्दै यो अनलाइन मिडियाको महत्त्वलाई चाहिँ नि तपाईँहरूले चाहिँ स्थापित गर्नुहुनेछ, यसलाई चाहिँ नि अगाडि बढाउनुहुनेछ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ। किन भन्दाखेरि अहिले अब यहाँ अलिकति विभिन्न विभिन्न मूलधारी र अरू के के तर्क बहसहरू हुने गर्दछ। म के भन्छु भन्दाखेरि यो मूलधार र के के भन्ने चलेको छ, यसमा के भन्छु भन्दाखेरि सबै धार यो समाजलाई आवश्यक छ। समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई बाहिर ल्याउने, जनताको समाजको भावना बोल्ने ल्याउने काम सबैले गर्नुपर्छ। जसले ल्याउँछ त्यो हो मिडिया, होइन? त्यहाँका चाहिँ नि त्यसले के गर्छ भन्दा राज्यलाई खबरदारी पनि गर्छ, नागरिकका कुराहरू एक यहाँका कुरा इटलीले थाहा पाउँछ, इटली कुरा यहाँले थाहा पाउँछ, पल्लो टोलको कुरा पल्लो टोलले थाहा पाउँछ। यो जस्तै माने धरानका समस्याहरू आम दुनियाँले थाहा पाउँछन्। धरानका कुराहरू बाहिर ल्याउनु हो भने सरकारलाई प्रेसर हुन्छ, दबाब हुन्छ। सरकार चाहिँ त्यो कुरालाई चाहिँ अब विकृति र विसङ्गति छ भने त्यसलाई नियन्त्रण गर्न, निर्मूलीकरण गर्न राज्य लाग्नुपर्ने चाहिँ वातावरण बन्दछ। त्यसले गर्दाखेरि तपाईँ जो अनलाइन मिडिया एसोसिएसनले जुन त्यो धर्म, त्यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, अब ठिकै छ। अब कहिलेकाहीँ अघि हामीलाई एक दुईवटा पीडा पनि छ जनप्रतिनिधिहरूलाई, अब केही साथीहरूले गलत ढङ्गले पनि कहिलेकाहीँ मिडियालाई प्रयोग गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि त्यसले समस्याहरू पैदा गरेको छ। तर फेरि यो सङ्गठित भएको मिडियाका साथी तिनलाई नियन्त्रण गर्ने, खबरदारी गर्ने, ऐन कानुनहरू एउटा चाहिँ मतलब पत्रकारिताको इथिक्सलाई चाहिँ मानेर जानुपर्छ भनेर चाहिँ तपाईँले एउटा चाहिँ त्यो घेरामा ल्याएको पनि हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब तपाईँहरू चाहिँ कम्तीमा सङ्गठित हुनुभएको छ। यो सङ्गठित भएको टिमलाई अब पत्रकार महासङ्घसँग सँगको तपाईँहरूको सम्बन्ध के हो? अब राम्रै राम्रै होस्, हामी त्यो कामना गर्छौँ। तपाईँहरू मिल्नुहोस्, किनभने हामीले यसलाई कहाँ कसरी जोड्नुपर्छ। त्यहाँ म पत्रकार महासङ्घमा पनि अब जस्तै यो अनलाइन मिडिया एसोसिएसन छ, त्यहाँ छापा मिडिया छ, त्यहाँनिर चाहिँ नि विभिन्न खालको मिडिया छ नि त। अब के अरे टिभी च्यानलसँग सम्बन्धित के
छापा माध्यम, अनलाइन, रेडियो, टिभी होइन सबै।
रेडियो, टिभी विभिन्न किसिमका त्यहाँ पनि सेक्टर वाइजहरू छन्। तब यो अहिले चाहिँ विज्ञान र प्रविधिले विकास गरेका होइन चाहिँ यो प्रविधि हो, यो चाहिँ अनलाइन मिडिया पनि त यो, त्यसलाई पनि जोड्दा केही हुँदैन। तर कम्तीमा फेरि चाहिँ कसैलाई डोमिनेट गरेर होच्याएर हेल्याएर हेपेर वा कसैलाई गाली गरेर चाहिँ फेरि त्यो राम्रो हुँदैन। सबैले जित्ने गरी सबैको भावना जोड्ने गरी त्यो जाँदा राम्रो हुन्छ। र पत्रकार महासङ्घका साथीहरूलाई अब हाम्रो आदरणीय दाई हर्ष सुब्बा यहाँ हुनुहुन्छ, उहाँ आफैले पनि पहल गरिराख्नु भएको कुरा अघि जानकारी गराउनु भयो। म बिहान कार्यक्रममा आउने बेला फोन आयो, कुनमा पहिले सहभागी हुने भने सबै ठाउँ बोलाउनु भएको छ, एउटै हुन्छ कि जस्तो पनि लागेको थियो, भरे फेरि दुइटै भइगयो होइन। बिचमा बसेपछि गएर त्यहाँ कतिखेर सुरु हुन्छ, एकैचोटि ब्यानर बोकेर अगाडि पछाडि आउला भनेर चाहिँ त्यो पनि सोचेको थियो, तर भएन। त अर्कोचोटि अब 32औँ चाहिँ तपाईँहरूले चाहिँ दिवस मनाउँदाखेरि एउटै ब्यानरमा तपाईँ सबै आउनुहोस्, किनभने यो प्रेस स्वतन्त्रता कोही एउटा समूह, एउटा कुनै व्यक्ति विशेष वा कुनै जिल्ला विशेष, कुनै ठाउँ विशेषको लागि होइन। यो आम पत्रकारिता जगत, विश्व पत्रकारिता जगतको प्रश्न हो। यो हेर्नुहोस्, यो सामान्य कुरो होइन। यो चाहिँ संयुक्त राष्ट्र महासङ्घले चाहिँ जुन ढङ्गले यसलाई मान्यता दिएर आजभन्दा चाहिँ 30 मतलब धेरै वर्ष अगाडि जुन चाहिँ मान्यता दिएको दिनको रूपमा आज हाम्रो कति तारिक अरे यो मे 3 को दिनलाई चाहिँ संयुक्त राष्ट्र महासङ्घले नै मान्यता दिएको कारणले गर्दाखेरि त्यो दिनलाई एउटा उपलब्धिको दिन, त्यो दिनलाई स्मरण गर्ने, त्यो ऐतिहासिक दिनलाई सम्मान गर्ने दिनको रूपमा चाहिँ मनाएको कारणले गर्दाखेरि अब धेरै विभाजित भइराख्नु जरुरी छैन। संसारभरिका पत्रकारहरूको चाहिँ एकता, संसारभरिका पत्रकारको भावनासँग जोडिएको विषय भएकोले गर्दाखेरि यस्तो मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा राख्दै फेरि पनि धरानमा रहनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सत्य तथ्य कुरा ल्याउनुहोस्। गलत गर्छ भने उपमेयरलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने वडाध्यक्षलाई पनि नछोड्नुहोस्, गलत गर्छ भने मेयर साहबलाई पनि नछोड्नुहोस्। गलत गर्छ भने यो समाजमा रहेका जुनसुकैहरूलाई पनि तपाईँले नछोड्नुहोस्, उनीहरूलाई खबरदारी गर्ने जिम्मा र दायित्व तपाईँहरूको हो र त्यसलाई आत्मबोध गरेर करेक्सन गर्ने जिम्मा सम्बन्धित व्यक्ति, संस्था वा निकायको हो। अब करेक्सन हुन्छ हुँदैन, करेक्सन भएर अगाडि बढ्छ बढ्दैन, त्यो चाहिँ सम्बन्धित सँगै सम्बन्धित रहने भएको कारणले गर्दाखेरि आज म फेरि पनि भन्छु, तपाईँहरूले निष्पक्ष ढङ्गले जे हो त्यो पब्लिकलाई जानकारी गराइदिनुहोस्। सरकारलाई खबरदारी गर्ने जिम्मा पनि तपाईँहरूको काँधमा छ, त्यो भूमिका निर्वाह गर्नुहोस्। किन भन्दाखेरि जनता सधैँ सडकमा निस्किएर, जनता सधैँ भेला भएर वडामा आएर नारा लाउन सक्दैनन्, नगरपालिकामा नारा लाउन सक्दैनन्, सङ्घीय सरकार प्रदेश सरकारलाई दबाब दिन सक्दैनन्, त्यो समय पनि हुँदैन, गरी खानुपर्ने हुन्छ। तर मिडियाका साथीहरूले चाहिँ नि एउटै समाचारको आधारबाट, एउटै युट्युब च्यानलबाट चाहिँ नि सयौँ दबाबहरू सिर्जना गर्न सक्नुहुन्छ, सयौँ जनताका भावनाहरूलाई एकैपटक उजागर गर्न सक्नुहुन्छ र त्यो हेरेर चाहिँ सरकारले दबाब महसुस गरेर त्यसलाई आफूलाई करेक्सन गर्ने र जनताको भावनाहरू समाधान गर्ने काम पनि गर्न सक्छ। त्यो भूमिका निर्वाह गर्न हार्दिक अपिल र आग्रह गर्दै 31औँ प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक शुभकामना। र बाँकी यो अनलाइन मिडिया एसोसिएसन चाहिँ अब भर्खर भर्खर अब फेरि पुनर्गठन गरेको छ। तपाईँहरूको पुनः निर्वाचित पदाधिकारी सम्पूर्ण टिमलाई पनि बधाई शुभकामना दिँदै मेरो भनाइ यति गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।